मैले परशुरामलाई कसरी बुझ्छु भन्दाखेरि कायर बाहुनहरूको बिचमा एउटा उदाहरण बुझ्छु। नालायक बाहुनहरू जो धर्मशालालाई भोट हालेर रमिता हेरेर बस्छन् अनि गौदान गरेको पैसासम्म पनि गौशालामा दान दिन लोभ गर्छन्, आफ्नै स्वास्नी छोराछोरी ठेक्न सक्दैनन्, तर पुरा समाज र विश्व आत्मा परमात्मासँग जोड्ने कुरा गर्छन्, श्राद्ध गरेर घर चलाउँछन्, छोराछोरी बोर्डिङ पढाउँछन्, चिना हेरेर गाडी चढ्छन्, चिना हेरेर श्री सम्पत्ति जोड्छन्, छोराछोरी चाहिँ मन्टेश्वरीमा हाल्छन्। त्यस्ता लन्ठु बाहुनहरूको अगाडि चाहिँ परशुराम चाहिँ एउटा उदाहरण हो भन्ने मलाई लाग्छ। क्षेत्रीयहरूको लागि पनि परशुराम एउटा उदाहरण हो। जब जब राजनीति चाहिँ हामीले गर्नुपर्ने हो, बाहुनहरूले चाहिँ रमिता हेर्नुपर्ने हो, धार्मिक मान्छेले कहाँ राजनीतिको कुरा गरे भनेर जब क्षेत्रीयहरू सन्किन्छन् तिनीहरूलाई उनको औकात देखाइदिने एउटा पात्र पनि परशुराम हो भनेर बुझ्छु मैले। त्यो क्षेत्रीय भनेको नेता मात्र होइन, वडा अध्यक्ष मात्र होइन, मेयर मात्र होइन, चाहे राजै किन नहोस्, आफ्नो औकात बिर्सेर धर्म छाडेर राजाले गतिविधि गर्छ भने त्यसका घाँटीमा तरवार लान सक्ने, खुडा लान सक्ने शासक पनि बाहुनकै सन्तान हुन्छ भन्ने कुरो उदाहरणको रूपमा बुझ्छु मैले। भनेको क्षेत्रीलाई सुधार्ने पनि ब्राह्मण, वैश्यलाई सुधार्ने पनि ब्राह्मण, शूद्रलाई सुधार्ने पनि ब्राह्मण, ब्राह्मण क्षेत्री शूद्र सबैलाई सुधार्ने चाहिँ योगी। त्यही भएर यी सबै बाहुनको लागि पनि उदाहरण र बाहुनहरूका पनि ज्ञानले नभेट्टाउने त्यस्ता महान आत्मा। हामी गाई पुज्नेका सन्तान, गाई खानेहरूको देशमा जागिर खान दिन प्रतिदिन गइरहेछन्, लाज छ, शरम छ। हामीले एउटा त्यो चेतनाभन्दा माथि परशुरामलाई फोटो राखेर पूजा गरेर के गर्नु, एकछिनपछि निस्केपछि हामी आफै हराम हुन्छौँ। परशुरामको आदर्शमा बाँच्न सक्ने ब्राह्मण खै? साँच्चै धर्म राजनीतिको यदि उदाहरण मान्ने हो भने परशुराम, कृष्ण, राम धर्म राजनीतिका संवाहक होइन। हामीलाई धर्म राजनीति सिकाएको शिवले, विष्णुले होइन, परशुरामले होइन। तर मैले बालेनलाई के भने भने नेपाल सरकार त विदेशीले बनाएको दलाल सरकार हो, त्यसले काम गर्दैन। तपाईँ जनप्रिय भएको हुनाले नेपालमा काठमाडौँ राजधानीमा बेच्ने तरकारी, अन्न, यो कस्मेटिक सामानहरू, यो ब्युटिसियनसँग सम्बन्धित सामानहरू चाहिँ यस्तो एउटा अन्तर्राष्ट्रिय स्तरको ल्याब बनाउनुहोस्, किनभने काठमाडौँ नगरसँग पैसा छ, यस्तो ल्याब बनाउनुहोस्, त्यो ल्याबले हानि गर्दैन भनेर प्रमाणित नगरेको कुरा चाहिँ बजारमा बेच्न नदिनुहोस् भनेर मैले बालेनले चिटियादेखि भन्दैछु। चिनी छोडेको मैले 5-7 वर्ष भएको थियो हेर्नु। अहिले पछिल्लो क्रममा टुथपेस्टले चाहिँ दाँत माझ्थेँ। त्यो एउटा बेस आउँछ कि पेस्टको, त्यो चाहिँ हामीले आफै बनाउन सक्दैनौँ, विदेशी पेस्ट किन्नै पर्छ। अस्ति गुगलमा अध्ययन गरेको त के छ भन्नुहोस् भने त्यो टुथपेस्टको जुन त्यो पेस्ट छ नि, पेस्ट चाहिँ नजमोस् भनेर माछाको कत्ला त्यो छिलेर फ्याँक्छ नि कत्ला, त्यसलाई ग्राइन्डिङ गरेर सुकाएर धुलो बनाएर अनि त्यसको चाहिँ धुलो बनाएर पेस्टमा हालिसकेपछि त्यो जम्दो रहन्छ। अब अहिले त्यहाँ समस्या के भइरहेछ भने दाँत माझ्ने बेलामा अब माछाको शाकाहारी नुन चिनी नखाइकन चोखो भयो भनेको अर्कोले खाइरहेछ फेरि। स्याम्पूमा के हालेको छ, साबुनमा के हालेको छ, दुनियाँ हैरान। अनि यी पोसाकहरू सबै विदेशबाटै किन्ने हो, तरकारी विदेशबाट किन्ने, अन्न विदेशबाट किन्ने, भए जति सबैतिर विदेशबाट किन्ने, अनि विदेशीको नुन खाने, विदेशीको सुन लाउने, अनि बुद्धि चाहिँ स्वदेशी कसरी हुन्छ? बुद्धि बिग्रेपछि के हुन्छ भने 50-60 वर्षको तपाईँहरू जस्ता बुढा र धार्मिक सङ्घ संस्थाका नेतृत्वकर्ता पनि कुखुराको अन्डा हालेर बनाएको केकले चाहिँ जन्मदिन मनाएर मुखाभरि दलेर इँ गरेर फोटो खिचेर फेसबुकमा हाल्छन्। हेर्नु फेरि तपाईँ कसरी बचाउनुहुन्छ धर्म संस्कृति? अनि परशुरामले हामीलाई श्राप दिन्छन् कि आशीर्वाद दिन्छन्? हिन्दूभित्रै बसेर हिन्दूकै लुगा लगाएर हिन्दूकै जस्तो आश्रम खोलेर हिन्दू समाज कमजोर बनाउने सङ्घ महासङ्घ यी के के संस्था भन्दा सबैको धर्म संस्कृति मान्नुपर्छ भन्ने नास्तिकहरू बरु ठिक। अब अलिकति ब्यानर हेर्दा करौली शङ्कर पूजन मुक्तिधामको आयोजना, सनातन धर्म महासङ्घ नेपाल, सनातन धर्म महासङ्घ नेपाल, फेरि नयाँ महासङ्घ थाहा पाइयो। यो कतापट्टि पुरानै हो कि धेरैवटा संस्था छन् नेपालमा, कतिवटा महासङ्घ छन् भनेर हामीलाई गन्न गाह्रो हुन्छ। भनेको व्यक्ति व्यक्तिका महासङ्घ महासङ्घ भएर हिँडेका छन्। यो यस्तो ठुलो महासङ्घ छ भने हामीलाई सदस्य बनाउनु होला, किनभने महासङ्घ नेपालमा महासङ्घवालाहरूले गतिलो गरिदिया भए तपाईँ हामीले सङ्घ संस्था खोल्न पर्दैन छ, चाहे विश्व हिन्दू महासङ्घ होस् चाहे अरू अरू महासङ्घ होस्। अब पर्शुराम जयन्ती भनेपछि एक किसिमको भाव हामी सबैलाई आइहाल्छ। अब मैले परशुरामलाई चाहिँ अब मान्छेको आफ्नो बुद्धि अनुसार सोच्दा रहेछन्, हेर्नु बुझ्दा रहेछन् शास्त्रलाई पनि। मैले जहाँ पनि गएर भन्ने के हो भने तपाईँ तमोगुणी हुनुहुन्छ भने शास्त्र पढ्नुभयो भने तमोगुणै भेट्टाउनुहुन्छ, रजोगुणी हुनुहुन्छ भने रजोगुणै भेट्टाउनुहुन्छ, सतोगुणी हुनुहुन्छ भने सतोगुणी नै भेट्टाउनुहुन्छ। तपाईँले किताब पढे पनि मन र बुद्धि लगाएरै पढ्नुहुन्छ, आफ्नै मन र बुद्धि अनुसारै विश्लेषण गर्नुहुन्छ, त्यही अनुसार तपाईँले अरूलाई सुनाउनुहुन्छ। त्यही भएर त्यो शास्त्रमा दोष छैन, हाम्रो दृष्टिमै दोष छ भन्ने गर्छु मैले। र त्यही अन्तर्गत अब मेरो दृष्टि चाहिँ जस्तो सुकै तमोगुणी रजोगुणी सतोगुणी जस्तो भए पनि मैले परशुरामलाई कसरी बुझ्छु भन्दाखेरि कायर बाहुनहरूको बिचमा एउटा उदाहरण बुझ्छु।
नालायक बाहुनहरू जो धर्मशालालाई भोट हालेर रमिता हेरेर बस्छन्, अनि गौदान गरेको पैसासम्म नि गौशालामा दान दिन लोभ गर्छन्, आफ्नै स्वास्नी छोराछोरी ठेक्न सक्दैनन्, तर पुरा समाज र विश्व आत्मा परमात्मासँग जोड्ने कुरा गर्छन्। श्राद्ध गरेर घर चलाउँछन्, छोराछोरी बोर्डिङ पढाउँछन्, चिना हेरेर गाडी चढ्छन्, चिना हेरेर श्री सम्पत्ति जोड्छन्, छोराछोरी चाहिँ मन्टेश्वरीमा हाल्छन्। त्यस्ता लन्ठु बाहुनहरूको अगाडि चाहिँ परशुराम चाहिँ एउटा उदाहरण हो भन्ने मलाई लाग्छ। अनि अब क्षेत्रीयहरूको लागि पनि परशुराम एउटा उदाहरण हो। जब जब राजनीति चाहिँ हामीले गर्नुपर्ने हो, बाहुनहरूले चाहिँ रमिता हेर्नुपर्ने हो, धार्मिक मान्छेले कहाँ राजनीतिको कुरा गरे भनेर जब क्षेत्रीयहरू सन्किन्छन्, तिनीहरूलाई उनको औकात देखाइदिने एउटा पात्र पनि परशुराम हो भनेर बुझ्छु मैले। त्यो क्षेत्रीय भनेको नेता मात्र होइन, वडा अध्यक्ष मात्र होइन, मेयर मात्र होइन, चाहे राजै किन नहोस्, आफ्नो औकात बिर्सेर धर्म छाडेर राजाले गतिविधि गर्छ भने त्यसका घाँटीमा तरवार लान सक्ने, खुडा लान सक्ने शासक पनि बाहुनकै सन्तान हुन्छ भन्ने कुरो उदाहरणको रूपमा बुझ्छु मैले। भनेको क्षेत्रीलाई सुधार्ने पनि ब्राह्मण, वैश्यलाई सुधार्ने पनि ब्राह्मण, शूद्रलाई सुधार्ने पनि ब्राह्मण, ब्राह्मण क्षेत्री शूद्र सबैलाई सुधार्ने चाहिँ योगी। यही हो। त्यही भएर यी सबै बाहुनको लागि पनि उदाहरण र बाहुनहरूका पनि ज्ञानले नभेट्टाउने त्यस्ता महान आत्मा साक्षात् पुरुषोत्तमको ऊर्जाको स्वरूपमा हामीले सम्मान गर्छौँ। राघव गुरुदेवलाई मैले पनि स्वागत गरेँ। यहाँ जो बोलिरहेछ उसैले स्वागत गर्ने भन्ने नियम छ। अघि आकाश गुरुले मलाई स्वागत गर्नुभएको थियो। राघव उपाध्याय अब हिन्दू जागरण नेपालबाट कथा व्यासमा अहिले बहुत चर्चित हुनुहुन्छ, किनभने यो समाज चाहिँ जता छ कथा व्यासकै छ, हामी जस्तो जोगीहरूको केही अर्थ छैन। जता चर्चा हुन्छ कथा व्यासकै चर्चा हुन्छ, पण्डितहरूकै चर्चा हुन्छ। अब उहाँहरूको ज्ञानले पुराणमा एक किसिमको क्रान्ति नै ल्याओस् र धर्मसापेक्ष राष्ट्र बनाउन सहयोग गरोस्। म परशुरामतिरै थिएँ। भनेको राजा महाराजालाई त ठिक लगाउन सक्ने पनि ब्राह्मण हुन्छ भनेर बुझाइयो। मात्र अहिले के बिग्रियो भने श्राद्धको चामल लगेर बोका झोसा खाने बाहुनले गर्दाखेरि राम्रा बाहुन पनि, हामी जस्ता राम्रै बाहुन पनि बदनाम भयौँ र उनीहरू उस्तै उस्तै हुन् भन्ने खालको दृष्टिकोण भयो। जस्तै अब बाहुनले कायरता स्वरूप के भन्यो भने राजनीतिमा हामीले वास्ता गर्नु हुँदैन, हामी त कर्मकाण्ड मात्र गरे हुन्छ भनेर बस्दिनाले हाम्रो वडामा धर्मछाडा वडा अध्यक्ष भयो। बाहुनले होइन हामीले त्यो नेतृत्व किन खोज्ने, आफ्नो घर परिवार सन्तान हेरे हुन्छ भन्दै उनीहरूले मेयर पनि धर्मछाडा भयो, सांसद पनि धर्मछाडा भयो। मैले त अहिले के भनेको छु भने मलाई चन्दा दिनेहरूलाई के दक्षिणा डाइरेक्ट कसैले टिपल आएर दिन्छु भन्यो भने तपाईँले अहिलेसम्म अन्नदान गर्नुभयो होला, द्रव्यदान गर्नुभयो होला, जेसुकै वस्त्रदान गर्नुभयो होला, मतदान चाहिँ कता गर्नुभएको छ भनेर सोध्छु। त्यो त व्यक्तिगत कुरा हो नि गुरु, गोप्य कुरा हो नि भन्छ। अनि त्यस्तो त्यो गोप्य कुरा हो भने गोप्य दान दिनुहोस् कसैलाई, मलाई किन दिनुहुन्छ, मलाई किन टिको लगाइदिनु त भन्छु। अनि मतदान यदि धर्म छाडालाई हारेछ भने तपाईँले 10 चोटि जति गौदान गरेर पहिले जोखिनुहोस्, प्रायश्चित गर्नुहोस्, होइन? किनभने पितृको नाममा दान गर्नुभयो भने पितृको केही प्रकोप छ भने तपाईँ बच्नुहुन्छ, ग्रहको नाममा गर्नु भने ग्रहको प्रकोपबाट बच्नुहुन्छ। गौदान गर्ने छुट्टै फाइदा छ, अन्नदान गर्ने छुट्टै फाइदा छ, वस्त्रदान गर्ने छुट्टै फाइदा छ। यी सबै कुराले कुनै न कुनैको निर्माण गर्छन् भने तपाईँ हाम्रो मतदानबाट के हुन्छ भन्दा राष्ट्र बन्छ। तर राष्ट्र चाहिँ बिगार्ने, राष्ट्रघाती काम गर्ने अनि मेरो समाज परिवार सुध्रिन्छ भनेर आशा राख्न सकिन्छ? आज हामीलाई लाज छ, हामी गाई पुज्नेका सन्तान गाई खानेहरूको देशमा जागिर खान दिन प्रतिदिन गइरहेछन्, लाज छ, शरम छ। हामीले एउटा त्यो चेतनाभन्दा माथि परशुरामलाई फोटो राखेर पूजा गरेर के गर्नु, एकछिनपछि निस्केपछि हामी आफै हराम हुन्छौँ। परशुरामको आदर्शमा बाँच्न सक्ने ब्राह्मण खै? साँच्चै धर्म राजनीतिको यदि उदाहरण मान्ने हो भने परशुराम, कृष्ण, राम धर्म राजनीतिका संवाहक होइन। हामीलाई धर्म राजनीति सिकाएको शिवले, विष्णुले होइन, परशुरामले होइन। अनि हामीले त्यो कुरो आफ्नै घरमा लागू गर्दैनौँ, समाजमा लागू गर्दैनौँ भने परशुरामले पनि हेरिरहनु भएको छ, हाम्रो वंश बिस्तारै नाश हुँदै जान्छ, हामी पतित हुन्छौँ, ऋषिका सन्तान लोप हुन्छन्। त्यसको म एउटा उदाहरण दिन्छु, तपाईँले पत्याउनुहुन्न नि त, मैले त फेरि त्यसै बोल्यो भन्नुहुन्छ। पहिले हामी गाउँघरमा हुर्किँदाखेरि चाहिँ गोरु हुन्थे हरेक घरमा, भएन जोत्नलाई यदि जसले हल गोरु पाल्न सक्दैन थियो, गाउँमा धेरै सङ्ख्यामा गोरु हुन्थे।
अहिले गाउँघरमा गाई गोरु त छैनन्, तर केही मान्छेहरूले गाईप्रति आस्था भएको कारणले, दुध खानुपर्ने कारणले, व्यापार गर्नुपर्ने कारणले, पेसा व्यवसायको कारणले, के के कारणले गौशाला चलाउनु भएको छ। तर गौशालामा गोरु छैन। कतिपय गौशालामा जानुहोस् गोरु छैनन्, तर त्यहाँका गाईहरूले बच्चा पाइरहेछन् र बच्चा पाउने बित्तिकै पहिला बच्चा मारिदिन्छन्। बर भए पनि अब के अरे बाछी भयो भने चाहिँ पाल्छन् रे, कहीँ कहीँ यसो बाँड्छन् रे, बर हो भने त बढी दुध खाएर मारिदिइहाल्छ। तर गोरु बिना गाईले के गरी बच्चा पाइरहेछ, यो कसैले सोचेको छैन। कसरी पाइरहेछ भन्दा विदेशीले इन्जेक्सन बनाएर पठाइदिन्छ। एआई भन्ने पद्धति हुँदो रहेछ। एआई गर्ने गोरु बिना बच्चा पाउनु। अब अहिले तपाईँले टेस्ट ट्युब बेबी भन्ने सुन्नु भएको छ, अनि के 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 अनेक अनेक गाई खाने भाषामा अनेक अनेक बनाएको हामीले सुनेकै छौँ। तिनीहरूले के गर्दा रहेछन् भने कोही महिलाले बच्चा पाउन सकेन भने कुनै पुरुषको वीर्य लिएर इन्जेक्सन मार्फत बच्चा पाइदिने। भनेपछि अब ऋषिका सन्तान जसरी धानको बिउ छैन अहिले नेपालमा, मकैको बिउ छैन, कोदाको बिउ छैन, तरकारीको बिउ छैन, तपाईँले खेती गर्नुभयो भने फेरि त्योबाट बिउ निकाल्न सकिँदैन। अहिले बिउ बस्दै बस्दैन, तपाईँले लाउनु भयो भने उत्पादनै हुँदैन। भनेपछि तपाईँले पसलमा गएर जसरी नै किन्नुपर्छ, त्यसै गरी मान्छेको वीर्यसम्म पनि किन्न पर्ने अवस्थामा पुगिसकेपछि हाम्रा ऋषिका सन्तान भविष्यमा कसरी जन्मिन्छ? त्यहाँमाथि बोका कुखुरा राँगा खाने त छँदैछ, अझ चाउचाउ बिस्कुट कुकिज होइन, त्यो के के हो के के हो, त्योबाट खाने खाएर त्यो लाग्ने रोग त त्यो हिसाबै नगर्नुहोस्। जति जति हस्पिटल खोल्यो त्यति हस्पिटलमा लागिन्छ। अहिले घर घरै क्यान्सर पुगिसकेको छ होइन। सबैभन्दा सुरुवात मान्छेमा क्यान्सर कहाँबाट सुरु भयो भन्दा हाम्रा आमाहरूलाई दायाँबाट लगाएर बायाँ घुमाउने लिपस्टिक जब आयो नि, पाठेघरको क्यान्सर त्यहीँबाट सुरु भयो। मैले त्यो बालेनलाई कतिचोटि भन्छु, जहिले नै लफडा पर्छ चाहे कमेन्ट गर्दा पनि मैले के भनिरहेको छु भने नेपालका आमाहरू राम्री हुन चाहनुहुन्छ, त्यसमा कुनै शङ्का छैन। गालामा क्रिम पनि लाउनु होला, जे जे लाउनु होला सबै थोक लाउनु होला। तर मैले बालेनलाई के भने भने नेपाल सरकार त विदेशीले बनाएको दलाल सरकार हो, त्यसले काम गर्दैन। तपाईँ जनप्रिय भएको हुनाले नेपालमा काठमाडौँ राजधानीमा बेच्ने तरकारी, अन्न, यो कस्मेटिक सामानहरू, यो ब्युटिसियनसँग सम्बन्धित सामानहरू चाहिँ यस्तो एउटा अन्तर्राष्ट्रिय स्तरको ल्याब बनाउनुहोस्, किनभने काठमाडौँ नगरसँग पैसा छ। यस्तो ल्याब बनाउनुहोस्, त्यो ल्याबले हानि गर्दैन भनेर प्रमाणित नगरेको कुरा चाहिँ बजारमा बेच्न नदिनुहोस् भनेर मैले बालेनले जितेदेखि भन्दैछु। तपाईँहरू सबैले पनि भन्नुहोस्, किनकि राम्रो हुनुहोस्, राम्रो नराम्रो हुनुपर्छ, हामी जस्तै झाँसे झुसे भएर हिँड्नुपर्छ भन्ने छैन। तर त्यसले रोग लाग्दैन भन्ने तपाईँलाई ग्यारेन्टी हुनुपर्छ है पर्दैन। जस्तो हामी सिधा कुरा गरौँ न, तिहारमा पकाएको सेलरोटी दाजुभाइलाई कति माया गरेर पकाएको हुन्छ, 15 दिनमा ढुसी लाग्छ। अनि यी व्यापारीहरूले किराना पसलमा राखेका ती चक्लेट, चाउचाउ, बिस्कुटमा चाहिँ महिनौसम्म किन किरा लाग्दैन भन्दा व्यापारी र किराहरूको बिचमा सम्झौता भए त होइन नि, तिमीहरूको सामानमा चाहिँ हामी लाग्दैनौँ, घर घरमा बनाएकोमा मात्र लाग्छौँ भने त होइन। घर घरमा बनाएकोमा केमिकल हालेको छैन, त्यही भएर किराले छिटो खान्छ। त्यो बजारमा हालेकोले त्यो खायो भने किरा आफै मर्छ, किन किरा लाग्छ? मान्छे किरालाई नपच्ने कुरा हामीले आफ्नो छोरालाई खुवायौँ, श्रीमतीलाई खुवायौँ, श्रीमानलाई खुवायौँ, जताततै यत्रतत्र सर्वत्र खुवायौँ। अब त्यहाँ मात्र होइन, अहिले हरेक पूजापाठमा तपाईँहरू पञ्चामृतमा के हाल्नुहुन्छ? के हाल्नुहुन्छ? ठुलो सरले भन्नुहोस् के हाल्नुहुन्छ? चिनी। चिनी हाल्ने धेरै हुन्छ, सक्खर हाल्ने कतिजना हुन्छ? हात उठाउनु त सक्खर हाल्ने दुईजना, तिनजना सक्खर, चारजना। उसै हात उठाएर फेरि पशुपतिनाथको क्षेत्र हो, पाप लाग्छ है चिनी हालेछ भने। भोलि फेरि पशुपतिनाथको क्षेत्रमा बोल्दा ख्याल गर्नुपर्छ। जसले चिनी हाल्यो नि त्यो त एउटा अब अहिलेका मेसिनहरू चाहिँ बोनचार फिल्टर प्रयोग हुँदैन भनेर चिनी कम्पनीहरूले हामीलाई खण्डन गरिरहेछन्। तर हामीले गुगलमा गएर अध्ययन गर्दाखेरि बोनचार भन्ने एउटा फिल्टर पनि हुँदो रहेछ, त्यसले छान्दै गएपछि त्यो सेतो हुँदै चिनी बन्ने रहेछ। अब बोनचार भनेको बोन भनेको हड्डी, चार भनेको क्या हो त्यसले पनि जान्नुहोस्। हड्डीबाट बनेको फिल्टरबाट सक्खर छानेर जब तपाईँले चिनी बनाउनुहुन्छ, अब तपाईँ मान्नुहोस् पश्चिमाले बनाउने हो त्यो मेसिन, यहाँ कुनै नेपालमा इन्डियामा बन्ने कुरो होइन। पश्चिमाले बनाउँदाखेरि कुखुराको हड्डी जम्मा गरेर त्यत्रो फिल्टर त बनेन होला, त्यो मान्छेको हड्डी प्रयोग गर्ने कुरो भएन, त्यहाँ त गाईकै हड्डी प्रयोग गरे। अनि गाईकै हड्डीबाट फिल्टर गरेर ल्याएको खुँदोबाट बनेको सेतो हेर्दै राम्रो लाग्यो भनेर चिनी हालेपछि त्यो हामीले भगवान्लाई चढाएको सबै खानेकुरा चाहिँ गाईको त्यो हड्डीबाट छानेर ल्याएको कुरो हालेपछि पाप लागेको लागेन। यो कुरो बिचरा बाहुनलाई के थाहा, ऊ त मन्त्र पढेर बस्यो, ल्याब चलाएको छैन, कहिले टेस्ट गरेर हेरेको छैन। अहिले पो यो इन्टरनेटको जमाना आयो, हामी गुगलमा सर्च गर्न थाल्यौँ। अहिले म त कहाँ हैरान भएको छु भने चिनी छोडेको मैले 5-7 वर्ष भएको थियो हेर्नु। अहिले पछिल्लो क्रममा टुथपेस्टले चाहिँ दाँत माझ्थेँ म। टुथपेस्ट त हाम्रै उत्पादन थियो एउटा, त्यो एउटा बेस आउँछ कि पेस्टको, त्यो चाहिँ हामीले आफै बनाउन सक्दैनौँ, विदेशी पेस्ट किन्नै पर्छ। अस्ति गुगलमा अध्ययन गरेको त के छ भन्नुहोस् भने त्यो टुथपेस्टको जुन त्यो पेस्ट छ नि, पेस्ट चाहिँ नजमोस् भनेर उनीहरूले के गर्दा रहेछन् भन्दाखेरि माछाको कत्ला त्यो छिलेर फ्याँक्छ नि कत्ला, त्यसलाई ग्राइन्डिङ गरेर सुकाएर धुलो बनाएर अनि त्यसको चाहिँ धुलो बनाएर पेस्टमा हालिसकेपछि त्यो जम्दो रहेछ। अब अहिले त्यहाँ समस्या के भइरहेछ भने दाँत माझ्ने बेलामा अब माछाको शाकाहारी नुन चिनी नखाइकन चोखो भयो भनेको अर्कोले खाइरहेछ फेरि। स्याम्पूमा के हालेको छ, साबुनमा के हालेको छ, दुनियाँ हैरान। हामीले हेर्नुहोस् के अरे बोसो नहालेको यो टेलो साबुनमा तपाईँले जति साबुन प्रयोग गर्नुहुन्छ नि, टेलो भन्ने एउटा प्रोपर्टी हुन्छ कि साबुनमा, त्यो टेलो भन्ने प्रोपर्टी चाहिँ अब हामीले त सिधै बोसो भनेर लेख्दै पो थाहा पाउँछ त होइन, टेलो भनेको प्रोपर्टी बन्ने नि बोसोबाट रहेछ हेर्नु। त्यो कुरो बुझ्नलाई कति वर्ष लाग्यो, मैले त्यो हरोमा काम गरेँ हुनाले मैले पछि उत्पादन गर्दै जाँदा थाहा पाएँ। थाहा पाएपछि हामीले शाकाहारी साबुन बनाउँदाखेरि हाम्रो उत्पादनै 60 रुपियाँ पर्यो। त्यो जमाएर तेलहरू जमाएर प्राकृतिक जडीबुटी तेल जमाएर गर्दाखेरि हाम्रो 60 रुपियाँ पर्यो। बजारमा 20-25 रुपियाँमा साबुन पाउँछ, तपाईँ हामीले प्रयोग गरिरहेछ। भनेपछि हामीले जानेर नजानेर प्रगतिशील हुने नाममा हामीले खानपान आफ्नो छोड्यौँ, पोसाक आफ्नो छोड्यौँ। अब अलिअलि यता त महिलाहरूको जसो तसो पोसाक छ, यता पुरुषहरूको त के के आइसक्यो शरीरमा हेर्दै थाहा हुन्छ। अनि यी पोसाकहरू सबै विदेशबाटै किन्ने हो, तरकारी विदेशबाट किन्ने, अन्न विदेशबाट किन्ने, भए जति सबैतिर विदेशबाट किन्ने, अनि विदेशीको नुन खाने, विदेशीको सुन लाउने, अनि बुद्धि चाहिँ स्वदेशी कसरी हुन्छ? अनि बुद्धि बिग्रेपछि के हुन्छ भने 50-60 वर्षको तपाईँहरू जस्ता बुढा र धार्मिक सङ्घ संस्थाका नेतृत्व गर्दा पनि त्यो कुखुराको अन्डा हालेर बनाएको केकले चाहिँ जन्मदिन मनाएर मुखाभरि दलेर इँ गरेर फट्किएर फेसबुकमा हाल्छन् हेर्नु। तपाईँ कसरी बचाउनुहुन्छ धर्म संस्कृति? अनि परशुरामले हामीलाई सराप दिन्छन् कि आशीर्वाद दिन्छन्? रामले हामीलाई आशीर्वाद दिन्छन् कि सराप दिन्छन्? गर्यौ पाप रोज्यौ स्वर्ग बुझेनौ कर्मको गति, हर्रोको बोट रोपेर यत्राको नि फल्दैन कागती। ल फल्दै फल्दैन, हर्रोका बोट रोपेर कागती फल्दैन। हामी जस्ता दुष्ट मान्छेबाट धर्म संस्कृति बच्दैन। त्यो एउटा ठुलो सांस्कृतिक क्रान्ति आवश्यक छ यो देशमा। अब कसले गर्ने हो, को दिन पुर्याएर आएको छ? ज्योतिष पनि फलानले दिन पुर्याएको छ भने भविष्यवाणी गर्न सक्ने छँदै छैन। त्यही सिलोकमा लेखिदिएको छ टाइटली, यो ठाउँमा बस्दा यो हुन्छ, त्यो ठाउँमा बस्दा यो हुन्छ भन्ने हो। हिसाब गर भन्यो भने त्यसले 3 पुस्ता देखिहाल्छ। अहिले त झन् सफ्टवेयर छ, प्ल्याक्क क्लिक गरेर मै पनि ज्योतिष हुन सक्छु हेर्नु। कर्मकाण्ड पनि पुर्खाले लेख्दा किताब छ, अक्षर चिनेपछि पुटुटुर पढ्न सकिहालिन्छ, के भने हो भनेर उता लाउन सकिँदैन। अब त्यही एउटा किताब 10वटा संस्थाले 10 थरी व्याख्या गरेर किताब छापिन्छ हेर्नु। किताब छाप्ने पनि डर लाग्दा, अनि यो हामी जस्ता पद लिएर धार्मिक संस्था खोलेर हिँडेका स्वघोषित गुरु पनि डर लाग्दा, अनि अब सङ्गठन बनाएर हिँडेका पनि सबैले सबैलाई हिरो बन्न मन लागेर सङ्गठन खोलेको क्षमता नपुगेर झन् डर लाग्दो। त्यही भएर यत्र तत्र भ्रष्ट भावनाले जम्मा दुईटा काम गर्नुपर्छ। अब हजुर हामीले परशुरामलाई साँच्चै न्याय गर्ने हो वा हाम्रा अघिल्ला पुर्खाहरूलाई न्याय गर्ने हो र मान्छे भएर मर्ने हो भने हजुर हामी सबै मिलेर एउटा धार्मिक शक्ति केन्द्र बनाउनुपर्छ। अब एउटा यस्तो सङ्गठन बनाउनुपर्छ जसले गरेको निर्णय सबैले मान्ने, जुन ज्योतिष पण्डित र भक्तहरूले मान्दैनन् तिनीहरूलाई चाहिँ सामाजिक रूपमा बहिष्कार गर्ने र उनीहरूलाई निरुत्साहित गर्ने। हिन्दूभित्र बसेर हिन्दूको विरोध गर्ने लन्ठु भन्दा क्रिस्चियन मुस्लिम भएर हिन्दूको समर्थन गर्ने मान्छे चाहिँ धार्मिक हो। यो कुरो पनि हिन्दूभित्रै बसेर हिन्दूकै लुगा लगाएर हिन्दूकै जस्तो आश्रम खोलेर हिन्दू समाज कमजोर बनाउने सङ्घ महासङ्घ यी के के संस्था भन्दा होइन सबैको धर्म संस्कृति मान्नुपर्छ भन्ने नास्तिकहरू बरु ठिक हो। किन नास्तिकले त देउता भेटेको छैन मान्दैन भन्नु त्यो त सत्य हो नि। किनभने हामी ठेकै लिने पनि यही हो देउता भनेर कहाँ भेटाउन सकेको छ? साधना बसेको छैन क्या, पेसा व्यवसायमै सीमित छ। सम्प्रदायमा आफ्नो सम्प्रदाय घट्ला, आफ्नो मठ मन्दिर घट्ला भन्ने नि चिन्ता छ। समग्र देशको राष्ट्र धर्मको चिन्ता छैन। जसरी अघि मतदान दिँदाखेरि राष्ट्र बिग्रियो भन्ने भोट हाल्ने मान्छेलाई चेतनै छैन कि त्यो जति भने नि मान्दैन। हेर्नु 5 वर्ष पढायो लास्टमा भोट हाल्ने बेलामा ए धर्म मान्नेले त हार्छ होला, जित्नेलाई हालिदिउँ भनेर त्यही धर्म छाडा पार्टीले हालिदिइहाल्छ। हामीले बोल्न थालेको 15 वर्ष भइसक्यो, कसैले कुरो सुन्दैन, आफूलाई चाहिने भोटै आउँदैन। त्यही भएर एउटा धार्मिक शक्ति केन्द्र बनाउनु पर्यो, देशभरि धार्मिक कमान्ड गर्ने, दोस्रो के गर्नु पर्यो भने धर्म मान्ने क्षेत्रबाट हाम्रो धार्मिक शक्ति केन्द्रबाट धार्मिक सङ्गठनले वडा अध्यक्ष, मेयर, सांसद कस्तो हुने तयार पार्नु पर्यो। र हामीले भनेको मान्छेलाई जुन जुन पार्टीले टिकट दिन्छ त्यहाँबाट टिकट दिलाएर धर्म मान्ने व्यक्तिलाई देश चलाउन पठाउनु पर्यो। जब देश चलाउने मान्छे धार्मिक हुन्छ, समाज पनि धार्मिक हुन्छ, घर परिवार पनि धार्मिक हुन्छ, वडा पनि धार्मिक हुन्छ। होइन भने हामीले निरपेक्ष बनाउन हाम्रो भोटले निरपेक्ष भयो। तपाईँलाई लाग्ला नेताले गरे, होइन, नेतालाई त्यो गर्ने अधिकार कसले दिएको? हामीले जिताइदियो हो नि त, नेपाली जनताले गरे हो। इतिहासमा नेताले यसो गर्यो भने लेखिँदैन। लोकतन्त्र आएको थियो, जनताले मन पराएका दलहरूले गरे, जनताको चाहना बमोजिम गर्यो भने इतिहास लेखिन्छ। त्यतिखेर कस्ता हेर्नु, गौतम बुद्ध जन्मिया, शालिग्राम उत्पत्ति भएको ठाउँ, के अरे भगवान शिव घुम्ने ठाउँ, समय बढाउनु भने कम छ होइन। त्यस्तो समय भएको हुनाले यी सबै देवी देवताहरू भएको ठाउँमा निरपेक्ष बनाइदिया हुनाले तपाईँ हामीलाई पाप लागेको छ। र यो जुनीमै पाप धोएर जानुभयो भने ठिकै छ, पाप नधोई जानुभयो भने त फेरि अर्को जुनी तपाईँको के हुन्छ भन्ने कुरो तपाईँलाई पनि थाहा छैन। त्यही भएर सुध्रिने हो भने मन, वचन र कर्मले सुध्रिनुहोस्, नत्र बेला बेला फलानले बोलाइहाल्यो, नाइ भन्न मिलेन, एकछिन कुरा सुन्न आएको भनेर फुर्सदमा आएर यी देवताका उसमा अनि चाडबाडमा अनि साँच्चै भन्नु भने यो पशुपतिमा तिजमा बुरुक बुरुक त्यो तिलहरी देखाएर नाच्ने आइमाई जतिले धर्मलाई भोट हालिदिने हो भने त ठुलो पार्टी बनिहाल्छ नि धार्मिक क्षेत्रमा। तिनीहरूले एक दिन नाच्छन्, 365 दिन पैसा जम्मा गरेर तिलहरी ल्याएर पारा गरेर बरु उफ्रिन्छन्, भोलिपल्टबाट धर्म पनि छैन, के पनि छैन। स्वस्थानीको त मानेर त्यो उहाँ जाने जतिले मान्यो भने कति सजिलो समाज बन्थ्यो नि त। त्यही भएर गऱ्यौँ पाप, रोज्यौँ स्वर्ग, बुझेनौँ हामीले कर्मको गति, हर्रोको बोट रोपेर फल्दै फल्दैन गागति। तपाईँलाई धेरै धेरै शुभकामना छ। आज कार्यक्रम बनाउनु भयो, यति बोल्न दिनुभयो, बोल्न नदिए भए पनि खासै गुनासो हुँदैन थियो, किनभने आसन ग्रहण, भाषण ग्रहण र रासन ग्रहणमा लोभ नगर्ने भन्ने सहमति भएको छ हाम्रो। फेरि पनि बोलाउनु हो भने आफ्ना कुरा राखौँला। हस्, धन्यवाद।